Lockdown Express.
दर्शक यति बेला कैलालीतर्फ लाग्छौँ। कैलालीमा विशेष गरी कोरोना संक्रमितलाई सेती प्रादेशिक अस्पतालमा भर्ना नलिएको भन्ने खबर यति बेला प्राप्त भएको छ। हिजोको खबर हो यो। यति बेला यस विषयमा थप जानकारी दिन यति बेला हामीसँग जोडिनु भएको छ कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, जानकारी गराउनुहोस्, विशेष गरी कोरोना संक्रमितलाई त्यहाँ सेती प्रादेशिक अस्पतालमा भर्ना लिन नमानिएको भन्ने खबर प्राप्त भएको छ। के हो वास्तविकता, यसबारे जानकारी गराउनुहोस्।
वीरेन्द्र, त्यो हजुरले भनेको यथार्थ हो। जुन सुदूरपश्चिमको एकमात्र कोरोना उपचार अस्पताल रहेको छ सेती प्रादेशिक अस्पताल, यहाँ जुन गौरीगङ्गा भारतबाट आएर गौरीगङ्गा नगरपालिकाको कालिका माविको क्वारेन्टाइनमा बसेका थिए, उनीको चेक जाँचको क्रममा 5 जनामा कोरोना पोजिटिभ देखियो र त्यस पश्चात उपचारको लागि सेती प्रादेशिक अस्पतालमा ल्याइयो र यहाँ पर्याप्त चाहिँ सिट बेड सङ्ख्या नभएको कारणले गर्दाखेरि क्षमताभन्दा बढी भएर राख्न नसकिने भनेर अस्पतालले भर्ना लिन नसक्ने जनाएपछि उनीहरूलाई फिर्ता लियो र त्यहीँ गौरीगङ्गामा रहेको राजीपुरको एउटा बर्थिङ सेन्टरमा उनीहरूलाई राखेर अहिले उपचार भइरहेको छ भन्ने जानकारी पाएका छौँ। यस विषयमा थप कुराकानी गर्न हामी यो सेती प्रादेशिक अस्पताल कोरोना उपचारका फोकल पर्सन डाक्टर जगदीश जोशी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, जुन अस्पतालले हिजो बिरामीलाई कोरोना पोजिटिभलाई फिर्ता गरियो, यो अवस्था कसरी आयो, किन आयो?
अब हेर्नुहोस्, अब दिनानुदिन रूपमा हाम्रो यो सेती प्रादेशिक अस्पतालमा बिरामीको सङ्ख्या, कोरोना पोजिटिभ भएका बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ। हाम्रो अहिलेको क्षमता भनेको 24 बेड आइसोलेसन कक्ष हो, जुन चाहिँ हाम्रो भरिसकेको अवस्था छ र यस्तो अवस्थामा बिरामीहरूलाई उचित तरिकाले राख्न असम्भव भएको हुनाले उहाँहरूलाई चाहिँ यथा ठाउँमा जहाँबाट आउनु भएको छ त्यतै व्यवस्थापन गर्ने हिसाबले हामीले पठाएका हौँ। र हामीलाई चाहिँ यो सुदूरपश्चिम प्रदेशमा सुदूरपश्चिम प्रदेश सरकारले 40-45 बेड सङ्ख्या बेहोर्न सक्ने एउटा कोभिड अस्पताल चाहिँ हस्तान्तरण गरिसकेको छ र त्यसमा केही व्यवस्थापन गर्न कमी भएको हुनाले आगामी एक दुई दिनभित्र नै हामी चाहिँ त्यता सार्ने तयारीमा छौँ। तर तत्कालको लागि हामी अब अन्य बिरामीहरू राख्न नसक्ने अवस्थामा पुगेकोले त्यो निर्णय गरिएको हो।
केही दिनमा अन्यत्र ठाउँमा सारिने भन्नुभयो, त्यो ठाउँमा जुन बन्दैछ त्यो ठाउँमा कति क्षमताको कति बेड सङ्ख्याको बन्दैछ?
त्यो हामीले सुरुमा 50 शय्याको भनेर सुरु गरेका थियौँ, तर त्यसको आन्तरिक व्यवस्थापन गर्दाखेरि हामीले 43 बढीमा 45 बेड सङ्ख्या हुने सम्भावना देखेका छौँ।
खास गरी नेपाल सरकारले यो सेती प्रादेशिक अस्पताललाई कोरोना उपचार अस्पतालको रूपमा तोकेको छ र त्यो अनुसारको जनशक्ति, विभिन्न स्वास्थ्य उपकरणहरू पनि यो ठाउँलाई, यो अस्पताललाई दिएको छ। अब जुन यो अस्पतालमा उपचार हुन नसकेपछि बाहिर जुन पठाइएको छ तिनीको उपचार कसरी हुन्छ? यहाँबाट जनशक्तिहरू पठाइन्छ अथवा त्यहीँ व्यवस्था गर्नुपर्छ अथवा कसरी उपचार हुन्छ?
अब हेर्नुहोस्, यो एकदमै हाम्रो सामु एकदमै चुनौतीको रूपमा देखा परिरहेको छ। कोरोना पोजिटिभको सङ्ख्या दिनानुदिन रूपमा बढ्दै गइरहेको छ। त्यसमा पनि नेपालमा हामीले धेरैजना बिरामीहरू चाहिँ लक्षण नभएका बिरामीहरू देखिरहेका छौँ, हैन। केहीमा चाहिँ अब लक्षणहरू पनि देखा परिरहेको छ भने कतिलाई धेरै जसोलाई चाहिँ लक्षण नभएका बिरामीहरू छन्। अब यस्तो बिरामीलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो सरकार, स्वास्थ्य मन्त्रालय अथवा प्रदेश स्तरको एउटा रणनीति तयार नभएसम्म चाहिँ मलाई लाग्छ यो बिरामीहरूले पनि दुःख पाउँछ र अस्पतालमा काम गर्ने हामी स्वास्थ्य कर्मीहरूलाई पनि यो अप्ठ्यारो असमञ्जस जस्तो हुन्छ जस्तो लाग्छ। त्यसैले क्लियर कट, किन भन्दाखेरि अबको दिनमा तपाईँले देखिसक्नुभयो 2000 सङ्ख्यामा यो सङ्क्रमितको सङ्ख्या भइरहेको छ भने हाम्रो अनुमान अनुसार यो त अब केही समयसम्म त यो बढ्दै जानेछ र यसरी अहिलेको तत्कालीन स्ट्रक्चरमा यस्ता बिरामीहरूलाई हामी सबैलाई अस्पतालमा राखेर उपचार गर्न सम्भव छैन। त्यसैले सरकारले क्लियर कट नीति नियमहरू बनाइदिनु पर्यो। कस्ता खालका बिरामीलाई अस्पतालमा राख्ने र उपचार गर्ने, जस्तै अब लक्षण भएका बिरामीलाई त राख्नै पर्ने हुन्छ र लक्षण नभएका बिरामीहरूलाई आफ्नो स्थानीय तहमा राख्ने कि अथवा होम आइसोलेसनमा राख्ने कि, हैन, यस्ता रणनीतिहरू ल्याउनै पर्छ, नत्र भने त अब यो धेरै छैन, अबको केही दिनमा चाहिँ एकदम भयावह स्थिति हुन्छ, अस्पतालमा क्षमतै छैन। यसले गर्दा चाहिँ अन्य बिरामी, अन्य रोगका बिरामीहरूलाई पनि मर्कामा पर्छ। अब लक्षण नभएका बिरामीलाई अस्पतालमा राखेर मापदण्ड नभएका क्वारेन्टाइन अथवा अस्पतालमा त्यत्तिकै राखेर पनि उल्टो अस्पताल नै एउटा एपिसेन्टरको रूपमा त्यो फैलिन सक्छ अथवा अन्यलाई पनि सङ्क्रमण हुन सक्ने सम्भावना हुन्छ। त्यो भएर यस्तोमा ध्यान दिन एकदमै आवश्यक छ। र हाम्रो चाहिँ रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ लक्षण भएका बिरामीहरूलाई अस्पतालमा राखौँ, उपचार गरौँ र लक्षण नभएका बिरामीहरूलाई चाहिँ अब एउटा निश्चित मापदण्ड पुरा भएका क्वारेन्टाइनमा राख्ने हो कि त्यहाँ अब एउटा क्लोज अब्जर्भेसन गर्न सकिन्छ अथवा आफ्नो एउटा जस्तो विदेशतिर लागू भइ नै सकेको छ त होम आइसोलेसन भनेर त्यस्तालाई चाहिँ घरमै एउटा निश्चित मापदण्ड बनाएर एउटा कुनै स्वास्थ्य कर्मीको उपस्थितिमा अथवा त्यहाँ अब्जर्भेसन गरेर घरमै पनि राख्न सकिन्छ। यो समयमै हामीले अहिले नै यस्तो रणनीति बनाएनौँ भने भविष्यमा भयावह स्थिति आउँछ जस्तो मलाई लागिरहेछ।
जस्तो भारतबाट हजारौँको सङ्ख्यामा चाहिँ नागरिकहरू यो ठाउँमा भित्रिएका छन् होइन, उनीहरूको चेक जाँच हुनुपर्ने हो जुन गतिमा त्यो हुन सकेको छैन। हजुर, यो अस्पतालको फोकल पर्सन पनि हुन्छ, यो ढिलाइ किन, जनशक्ति अभाव, उपकरण अभावले अथवा किन ढिला भइरहेको छ?
अब हेर्नुहोस्, यो तपाईँले एकदमै सही कुरा प्रश्न तेर्साउनु भएको छ। अब आइडियली भन्ने हो भने त त्यो बोर्डर नाकाबाट बिरामीहरूलाई नेपाल प्रवेश गर्नुभन्दा अगाडि नै त्यो परीक्षणहरू गर्नुपर्ने हो। तर हाम्रो जस्तो देशको परिस्थितिमा अब विभिन्न कारणहरू छन्, यहाँ मैले कसैलाई दोष दिन चाहेको छैन। यस्तो अवस्थामा अब त्यो बोर्डर नाकामा हुन सकिरहेको छैन। अब त्यो अवस्थामा चाहिँ आफ्नो स्थानीय तहमा एउटा सुरक्षित तरिकाले लगिदिनु पर्यो। हेर्नुहोस्, जुन हिसाबले अहिले ती बिरामीलाई लगिरहेछ त्यो पनि एउटा दयनीय अवस्थामा लगिरहेको हामीले देखि नै रहेका छौँ। सुरक्षित तरिकाले त्यहाँ लगेर उहाँहरूलाई चाहिँ त्यहीँ अब बिस्तारै परीक्षण गर्ने व्यवस्था भयो भने पनि एक हिसाबले it's okay. तर आइडियली भन्ने हो भने ती बिरामीलाई त्यही ठाउँहरूबाट एउटा वैज्ञानिक तरिकाले व्यवस्थापन गरेर लैजानु पर्ने हो, जसमा हामी चुकेका छौँ। विगतका हाम्रो पहिलेका हाम्रो यो निर्णयहरूले गर्दा हामी निकै ठाउँमा चुकेका छौँ जस्तो मलाई लाग्छ। हामीले पहिले नै अब क्वारेन्टाइन स्थलहरू राम्रोसँग धेरै यथा बनाउन सकेका थिएनौँ भने अब ती सीमामा आएका सङ्क्रमितहरूलाई पनि हामीले उचित तरिकाले व्यवस्थापन गर्न नसकेकै हो। र अहिले जुन हामीले देखिरहेका छौँ यो सङ्क्रमितको सङ्ख्या जुन हिसाबले बढ्न गइरहेको छ, अबको दिनमा पनि यो बढ्छ, हाम्रो अनुमान त्यही नै हो। तर अब अहिले पनि अब ती रणनीतिहरू हामीले बनाउन एकदमै आवश्यक छ।
सुदूरपश्चिममा कतिजना, के अवस्था छ?
सुदूरपश्चिमको अवस्था कतिजना छन् अहिले कोरोना सङ्क्रमित र अवस्था चाहिँ के छ?
सुदूरपश्चिममा हाम्रो यो सुदूरपश्चिम यो सेती प्रादेशिक अस्पतालको तथ्याङ्क हेर्ने हो भने 61 जना सङ्क्रमित भएको देखिन्छ, जसमध्ये 28 जना चाहिँ हामीले सेती अस्पतालमा उपचार गरेका छौँ र 33 जना चाहिँ यो सुदूरपश्चिम प्रदेशका अन्य अस्पतालहरूमा उपचार भइराख्नु भएको छ, जसमध्ये 6 जना चाहिँ हामीले निको पारेर डिस्चार्ज भइसकेका छन् भने 1 जनाको चाहिँ मृत्यु भएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
Virendra, उहाँ हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशी। हामीले यो क्षेत्रको पछिल्लो अवस्थाबारे जानकारी दिनुभयो। तपाईँलाई जानकारी गरौँ, सुदूरपश्चिमका विभिन्न नाका भएर करिब 42,000 भन्दा बढी नागरिकहरू नेपाल भित्रिएका छन् र उनीहरू अहिले विभिन्न स्थानीय तहका क्वारेन्टाइनहरूमा बसेका छन्। उनीहरूको जुन किसिमले चेक जाँच हुनुपर्ने हो त्यो किसिमले अहिले पनि चेक जाँच हुन सकेको छैन। यद्यपि चेक जाँचको सङ्ख्या बढ्यो भने सङ्क्रमितको सङ्ख्या पनि बढ्ने निश्चित छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। यो जुन गतिमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ त्यो अनुसार उनीहरूलाई उपचारको लागि राख्ने बेडहरू छैन। यसले गर्दा यहाँ ठुलो समस्या देखिएको छ। ठुलो जो हिजो मात्रै सेती प्रादेशिक अस्पतालबाट फिर्ता गरेर चाहिँ सम्बन्धित गाउँ नगरपालिकाको चाहिँ बर्थिङ सेन्टरमा उनीहरूको उपचार भइरहेको छ। यो किसिमले गर्दाखेरि अहिले यहाँ जुन सरकारले तयारी गर्नु पर्थ्यो विगतमा त्यो गतिमा तयार हुन सकेन, त्यसले गर्दाखेरि समस्या चाहिँ देखिएको छ।
अब सुशील, जस्तो जुन यो समस्या देखियो, आइसोलेसन कक्षको अभाव जुन भएर चाहिँ उहाँहरूलाई चाहिँ अहिले बर्थिङ सेन्टरमा उपचार गराउनु पर्ने बाध्यता जुन देखियो, अब भोलिका दिनमा फेरि सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने देखिएको छ, किनभने सुदूरपश्चिममा नै भारतबाट आएका मानिसहरूको सङ्ख्या अझ बढी छ, त्यस कारणले पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने सजिलै अनुमान गर्न सकिन्छ।
वीरेन्द्र,
अब यो अवस्थामा त्यहाँको क्षमता विस्तार गर्ने हो कि अथवा आइसोलेसन कक्षहरूको क्षमतालाई बढाउने हो कि अथवा अन्य अस्पतालमा पनि यसको उपचारको व्यवस्था मिलाउने हो कि, यसतर्फ सम्बन्धित निकायले के भनिरहेका छन्, प्रदेश सरकारले के भनिरहेको छ, विशेष गरी स्थानीय सरकारले के भनिरहेका छन्, यसतर्फ केही त्यस्तो किसिमको गाम्भीर्यता उहाँहरूले देखाइरहनु भएको छैन?
वीरेन्द्र, खासै भन्नुपर्दा जुन विगतको दिनमा नै यो हुनुभन्दा पूर्व नै पूर्व अनुमान नै गरिएको थियो कि भारतबाट जुन आउँछन् रोजगारीको लागि भारत गएका सुदूरपश्चिमवासीहरू आउँछन्, त्योसँगै यहाँको अवस्था जटिल हुन सक्छ, यसको लागि तयारी गर्नुपर्छ भनिएको थियो। त्यो चाहिँ यहाँको प्रदेश सरकार र स्थानीय सरकारहरूले गर्न सकेनन्। त्यो कारणले गर्दाखेरि अहिले समस्या देखिएको छ भने अहिले पनि त्यति गम्भीर भएको सरकार भएको चाहिँ देखिँदैन। जुन यो आइसोलेसन बेडको क्षमता बढाउनु पर्छ, अन्य अस्पतालहरूमा पनि उपचारको व्यवस्था मिलाइनुपर्छ, यहाँ पर्याप्त मात्रामा जनशक्ति र उपकरणको व्यवस्था मिलाइनु पर्ने हो, त्यो अझै पनि हुन सकेको छैन। वीरेन्द्र, हामीले जानकारी पाए अनुसार विभिन्न अहिले स्थानीय तहहरू आइसोलेसन बेड निर्माणको लागि लागिरहेका छन्। भर्खरै हाम्रो जुन हिजो फिर्ता गरिएका 5 जना सङ्क्रमित हुन्, त्यही नगरपालिकाका नगर प्रमुखसँग कुरा भएको थियो।
हजुर
उहाँ पनि अहिले हामी 50 बेडको आइसोलेसन बेड उपचारको लागि निर्माण गर्न लागिरहेका छौँ, हामी 1-2 दिनभित्रै तयार गर्छौँ भनेर भन्नुभएको थियो। यसरी विभिन्न निकायहरू, विभिन्न स्थानीय तहहरू लागिरहेका छन्, तर जुन किसिमको उनीहरूको तयारी छ, यहाँको स्थानीय सरकार र प्रदेश सरकारको तयारी छ, यो तयारी एकदम न्यून छ। अझै पनि जुन सङ्ख्या बढ्दैछ, कोरोना सङ्क्रमितको सङ्ख्या जुन गतिमा बढ्दैछ र जुन रेसियोमा जुन गतिमा प्रदेश सरकार स्थानीय सरकारको तयारी छ, यो तयारी एकदम न्यून रहेको छ, जसले गर्दाखेरि आगामी दिनहरूमा झनै समस्या देखिने यहाँ चाहिँ सङ्केत देखिएको छ।
उहाँले उपचार पाइरहनु छैन।
सुशील, जस्तो अब सुदूरपश्चिममा नै भारतबाट आउने मानिसहरूको सङ्ख्या बढी छ, सुदूरपश्चिमका मानिसहरू बढी जसो भारतमा रोजगारमा केन्द्रित देखिन्छन्।
बिरामीहरू के भन्छन् भनेर बिरामीहरू पनि छन्।
अब अहिले चाहिँ हिजो आजका दिनमा भन्ने हो भने भारतबाट आउने मानिसहरूको सङ्ख्या कस्तो छ अहिले, विशेष गरी सिमानाकाहरूबाट कति जति मानिसहरू अहिले आइरहेका छन् र उनीहरूको स्वास्थ्य परीक्षण सही तरिकाले भइरहेको छ कि छैन, उनीहरूलाई व्यवस्थापन गर्नका लागि बनाइएको क्वारेन्टाइन स्थलहरूमा सही तरिकाले उनीहरू बस्न पाइरहेका छन् कि छैन, के छ स्थिति?
वीरेन्द्र, हिजो बेलुका करिब 7 बजेसम्मको तथ्याङ्क अनुसार करिब 42,000 भन्दा बढी सुदूरपश्चिममा भित्रिसकेका छन् भारतमा रोजगारीको लागि रहेका सुदूरपश्चिमीहरू।
हजुर
यसै क्रममा अझै पनि यो कैलाली, यहाँको दार्चुला, बैतडी लगायतका नाकाहरूबाट भित्रिने क्रम जारी छ। आज बिहान मात्रै थुप्रै नाकाहरूमा फेरि आएका छन् भन्ने चाहिँ यहाँ हामीलाई सूचना प्राप्त भएको छ र स्थानीय तहका विभिन्न सवारी साधन पठाएर उनीहरूलाई ल्याउने र विभिन्न विद्यालयहरूमा उनीहरूलाई राख्ने, क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ।
हजुर
यद्यपि त्यो ठाउँमा उनीहरूको जुन किसिमले चेक जाँच हुनुपर्ने हो त्यो हुन सकेको छैन। नाकामै चेक जाँचको व्यवस्था मिलाउनु पर्ने हो। विगतका केही दिनहरूमा सामान्य तापक्रम लिएर पठाइन्थ्यो भने अहिले तापक्रम पनि त्यहाँ लिएको पाइएको छैन। उनीहरूलाई सिधै क्वारेन्टाइनमा ल्याएर राख्ने स्थान जुन जुन गाउँपालिका, नगरपालिका, स्थानीय तहको उनीहरूको ठेगाना रहेको छ त्यही ठाउँमा लगेर क्वारेन्टाइनमा विभिन्न विद्यालयहरूमा राख्ने र त्यो ठाउँमा नै उनीहरूको सामान्य ज्वरो नाप्ने किसिमका मात्रै भइरहेको छ। यद्यपि अहिले कस्तो छ भन्दाखेरि विभिन्न विद्यालयहरूमा पनि ठाउँ अपुग भएको छ। क्वारेन्टाइनमा विभिन्न स्थानीय तहमा रहेका विद्यालयहरूमा जुन क्वारेन्टाइनको लागि हो त्यो क्वारेन्टाइनको लागि राख्ने उनीहरूको सङ्ख्या धेरै भयो र क्षमता कम भयो। अब अन्य चाहिँ ठुला क्षमता भएका प्राइभेट सङ्घ संस्थाहरू, विभिन्न सामुदायिक सङ्घ संस्थाहरू लगायत अन्य ठाउँमा को खोजी भइरहेको छ। सुदूरपश्चिमका विभिन्न चाहिँ स्थानीय तहहरूमा, सुदूरपश्चिमका विभिन्न स्थानीय तहहरूमा कम्तीमा पनि 1700, 1800, 2000 अनि 5000सम्म चाहिँ नागरिकहरू, भारतबाट आएका नागरिकहरूलाई आइसोलेसनमा उसमा क्वारेन्टाइनमा राखेको चाहिँ अवस्था छ। वीरेन्द्र,
हुन्छ, यो समय र जानकारीका लागि धन्यवाद सुशील। तपाईँसँग थप अपडेटका लागि पुनः जोडिनेछौँ। दर्शक, यति बेला उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट कैलालीबाट सुशील ढुङ्गाना र सँगसँगै सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीसँग पनि हामीले केही महत्त्वपूर्ण जानकारी लियौँ र विशेष गरी पछिल्लो 3 दिनमा सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमितको सङ्ख्या भत्तै बढेपछि अहिले अस्पतालमा उपचारका लागि ठाउँ अभाव भएको छ र हिजो भर्खरै मात्र 5 जना कोरोना सङ्क्रमितलाई सेती प्रादेशिक अस्पतालले भर्ना लिन मानेको छैन। यद्यपि ठाउँ अभावका कारणले र आइसोलेसन कक्षको अभावका कारणले उनीहरूलाई अहिले सम्बन्धित गाउँपालिकाको बर्थिङ सेन्टरमा राखेर उपचार गराइरहेको स्थिति छ र सुदूरपश्चिमको सबैभन्दा ठुलो र सुविधा सम्पन्न सेती प्रादेशिक अस्पतालले समेत बेड अभाव भएको भन्दै 5 जना जो कोरोना सङ्क्रमित छन् ती सङ्क्रमितहरूलाई भर्ना लिन मानेन। यस विषयमा हामीले थप जानकारी लियौँ टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र सँगसँगै सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीसँग।
Lockdown express.